गोर्खाको अलग राज्यको माग विषय केन्द्र सरकारले डाकेको भनिएको त्रिपक्षीय बैठक सन्दर्भमा पीआईबीद्वारा प्रेस विज्ञप्ति जारी गरेपछि मैले केही मन्तव्य पोख्नै पर्ने भयो। यहाँ माथि देखाइएको यस प्रेस विज्ञप्तिको चित्रमा हाइलाइट गरिएको विशेष तीनवटा मन्तव्यसँग म सहमत हुन सकिनँ। त्यो के भने, त्यहाँ मैले माथिल्लोमा हाइलाइट गरेको छु, तपाईँले हेर्नुहोस्। Raju Bista highlighted various issues related to Gorkhas and the region and urged for early resolution of the problems भनिएको छ। अर्थात् राजु विष्टले गोर्खा र क्षेत्रसँग सम्बन्धित विभिन्न मुद्दाहरूलाई प्रकाश पार्दै तिनीहरूको शीघ्र समाधानको माग गरे भनिएको छ। अब यस सन्दर्भमा मेरो मन्तव्य के छ भने, हाम्रो मुद्दा विभिन्न होइन, एउटै मात्रै हो। हाम्रो एउटा मात्र मुद्दा बङ्गालबाट अलग भएर छुट्टै राज्य बनाउनु। हाम्रो समस्या विभिन्न समस्यामा विभाजित छैन, सबै समस्याको एउटै समाधान अलग राज्य। तर वार्तामा जाने प्रतिनिधिले नै विभिन्न मुद्दाहरूभित्र हाम्रो मुद्दालाई धमिल्याएपछि गोर्खाले कहिले न्याय पाउने? अर्को एउटा यहाँ माथि हेर्नुहोस्, पहेँलोले मैले हाइलाइट गरेको छु, त्यहाँ लेखिएको छ, यो चाहिँ मन्त्रीले भनेको सन्दर्भमा, गृह राज्य मन्त्रीले, He further assured that the central government would resolve the issues of Gorkhas within the constitutional framework in coordination with the government of West Bengal लेखेको छ। अर्थात् उनले थप आश्वासन दिए कि केन्द्र सरकारले पश्चिम बङ्गाल सरकारसँग समन्वय गरेर संवैधानिक ढाँचाभित्र रहेर गोर्खाहरूको मुद्दाहरू समाधान गर्नेछन्। अब यसबारे पनि मेरो मन्तव्य के छ भने, पश्चिम बङ्गाल सरकारसँग समन्वय गरेर समाधान गरिने भनेको बङ्गालभित्रका व्यवस्था हो। जसरी पहिला डिजिएससी ल्याए, जसरी जिटिए ल्याए, त्यसरी नै। किन पश्चिम बङ्गालसँग समन्वय गरेर कसरी हुन्छ अलग राज्य? मान्दै मान्दैन पश्चिम बङ्गालले, कसैको सरकार आए पनि मान्दैन, कुनै पार्टीको सरकार आए पनि मान्दैन। जसरी झारखण्ड जस्ता राज्यहरू बनिँदा कुनै प्रकारको राज्य सरकारसँग समन्वय बनाउनु परेन, बिहार राज्यले हुँदै हुँदैन भन्दा पनि दियो, हाम्रो मागलाई पनि त्यसरी नै समाधान गरेको हुनुपर्छ। राज्यसँग समन्वय गर्ने कुरा गर्छ भने यो गोर्खाको सपना चाहिँ सधैँ सपनै मात्रै रहन्छ, विपना कहिल्यै बन्दैन। त्यसरी नै माथि हाइलाइट गरिएको तेस्रो बुँदामा त्यहाँ छोटोमा मैले हाइलाइट गरेको छु है, issues related to Darjeeling, Terai and Dooars लेखिएको छ। अर्थात् दार्जिलिङ, तराई र डुवर्ससँग सम्बन्धित मुद्दाहरू मैले अघि नै भनिसकेँ। दार्जिलिङ, तराई र डुवर्ससँग सम्बन्धित धेरैवटा मुद्दा हुनै सक्छन्, तर ती सबै मुद्दाहरूको समाधान भनेको एउटै मात्र अलग राज्य भएकोले मुद्दाहरू या मतलब अन्य मुद्दाहरूमा या थुप्रै मुद्दाहरू देखाएर ती कुराहरूमा वार्ता भङ्गालिनु भनेको गोर्खा राजनीतिको बौद्धिक दरिद्रता हो। यस्तो स्थितिमा गोर्खाले न्याय कहिल्यै पनि पाउँदैनन्। म बारम्बार भन्दैछु, जबसम्म गोर्खा नेताहरूले इमान्दारिता राखेर केन्द्र अगाडि आफ्नो कुरा स्पष्ट राख्न सक्दैन, तबसम्म गोर्खा जातिले कहिल्यै न्याय पाउँदैन। र यो वार्ताको प्रेस विज्ञप्ति भारत सरकारको पीआईबीद्वारा जारी गरिएपछि झनै स्पष्ट भयो, यो केवल आँखामा पट्टी बान्ने काम मात्रै हो गोर्खाहरूको निम्ति। म यसभन्दा अतिरिक्त केही भन्न चाहदिनँ। भारतभरि छरिएर बसेका गोर्खाहरूले आफैले निर्क्यौल गरून् यो बैठकले या यस्ता अहिलेसम्म भइरहेका बैठकहरूले हामीलाई कहाँ लाँदैछ र कता लाँदैछ भनेर। धन्यवाद।